देशभरका भन्सार कार्यालयहरू आजदेखि ठप्प भएका छन्। भन्सार एजेन्ट महासङ्घको आह्वानमा देशभरका सबै कार्यालयको भन्सार जाँचपास ठप्प भएको हो। यो सँगै देशमा हुने सबै प्रकारका मालवस्तुको आयात निर्यात रोकिएको छ। केही समयअघि संसदबाट पारित भएको भन्सार ऐनमा भएको व्यवस्था अन्यायपूर्ण भएको भन्दै भन्सार एजेन्टले यसलाई सच्याउन माग गर्दै आएको थियो। तर लामो समयसम्म लबिङ गर्दा पनि निर्णय सच्याउनेतिर कुनै ध्यान नदिएपछि भन्सार जाँचपास नै अवरुद्ध गर्नु परेको भन्सार एजेन्ट महासङ्घले जनाएको छ। महासङ्घले भन्सार ऐनमा भएका अव्यवहारिक व्यवस्थाहरू, सर्भरमा देखिएको निरन्तरको समस्या र पेसागत हकहितका विषयलाई लिएर चरणबद्ध आन्दोलन अन्तर्गत पेन डाउन थालिसकेको महासङ्घले जनाएको छ। खास गरी दफा 71 को झमा विद्युतीय माध्यमबाट कम्प्युटर प्रणालीमा कागजात अपलोड गर्दाखेरि भुलवश भएका गल्तीमा जरिवाना गर्ने प्रावधानप्रति महासङ्घको आपत्ति रहेको छ।